प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा इलाममा माईनगर अस्पताल र झापामा भागीरथा न्यौपाने अस्पतालको उद्घाटन। विकास निर्माणको काममा सहभागी बन्न सबैमा प्रधानमन्त्रीको आग्रह। जनताको विश्वास जित्ने कार्यमा लाग्न राजनैतिक दलहरूलाई सभामुख देवराज घिमिरेको आग्रह। आगामी वर्षको मौद्रिक नीतिले मुलुकको अर्थतन्त्रलाई लयमा ल्याउने उद्योगी व्यवसायीको विश्वास। म्यानमारको एक बौद्ध गुम्बामा भएको हवाई आक्रमणमा परी कम्तीमा 22 जनाको मृत्यु र विश्व फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघमाथि लगाएको कन्ट्रोल फन्डिङ हटायो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले इलाममा निर्मित माईनगर अस्पताल र झापामा निर्मित भागीरथा न्यौपाने बुद्ध शान्ति अस्पतालको उद्घाटन गर्नुभएको छ। इलामको माई नगरपालिका 2 दानाबारीमा 10.5 रोपनी क्षेत्रफलमा 10 करोड 70 लाख रुपियाँको लागतमा 15 शैय्याको माई नगर अस्पताल निर्माण गरिएको र आजदेखि नै सेवा सुरु भएको नगर प्रमुख खम्बा सिंह लिम्बुले बताउनुभयो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले विकास निर्माणका काममा कसैले अवरोध गर्न नहुने बताउँदै विकास निर्माणका काममा सहभागी बन्न सबैलाई आग्रह गर्नुभयो। यसैगरी प्रधानमन्त्री ओलीले झापाको बुद्ध शान्ति गाउँपालिका 3 मा निर्मित भागीरथा न्यौपाने बुद्ध शान्ति अस्पतालको पनि आजै उद्घाटन गर्नुभयो। 15 कट्ठा जग्गामा 6 करोड 50 लाखको लागतमा 10 शैय्याको अस्पताल निर्माण भएको हो। अस्पतालले आगामी साउन 1 गतेदेखि 24 घण्टा नै उपचार र बर्थिङ सेवा प्रदान गर्ने अस्पताल व्यवस्थापन समितिका अध्यक्ष मनोज प्रसाईले बताउनुभयो। अस्पताल उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले उपचार सेवाबाट कोही पनि नागरिक वञ्चित हुन नपरोस् भनेर सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनुभयो। आजै प्रधानमन्त्री ओली झापाको कन्काई नगरपालिका र इलामको माई नगरपालिका अवस्थित अव्यवस्थित बसोबासी भूमिहीन दलित र सुकुम्बासीलाई जग्गाको धनी पूर्जा वितरण गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले त्रिवी शिक्षण अस्पतालमा इमर्जेन्सी 15 शैय्या र आधुनिक एमआरआई को उद्घाटन गर्नुभएको छ। सो अवसरमा मन्त्री पौडेलले अस्पतालमा थपिएको सेवाले धेरै नागरिकलाई सुपथ र सुलभ सेवा प्राप्त गर्न सहज हुने र थप सेवा विस्तार र आधुनिकीकरणमा मन्त्रालयले सधैँ सहयोग गर्ने बताउनुभयो। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुभाष आचार्यले मन्त्रालयको सहयोगमा आधुनिक एमआरआई मेसिन प्राप्त भएको भन्दै बिरामीले धेरै पैसा तिरेर अब अस्पताल बाहिर जानु नपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको 20 करोड रुपियाँको लागतमा इमर्जेन्सी ग्रीन एरियामा 15 शैय्या र आधुनिक एमआरआई को व्यवस्था गरिएको छ। भक्तपुर र जाजरकोटलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। आज सूर्य विनायकमा आयोजित कार्यक्रममा बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापाले भक्तपुर जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्नुभएको हो। आजै जाजरकोट जिल्लालाई पनि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्लाका 7वटै स्थानीय तह अन्तर्गत 16 देखि 23 महिना उमेर समूहमा पर्ने बालबालिकाले राष्ट्रिय नियमित खोप तालिका अनुसार तोकिएको सम्पूर्ण खोप सेवा प्राप्त गरेसँगै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको स्वास्थ्य सेवा कार्यालय जाजरकोटका प्रमुख डाक्टर सुनिल पुनले जानकारी दिनुभयो। विराटनगर स्थित कोशी अस्पतालमा सेवा विस्तार भएसँगै अस्पताल परिसरमा अत्याधुनिक सुविधायुक्त भवन निर्माण भइरहेका छन्। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
बिरामीको चाप बढ्न थालेपछि बिरामीको सुविधाका लागि संघीय सहरी विकास भवन निर्माण कार्यालयले करिब 3 अर्ब रुपियाँको लागतमा अस्पताल परिसरमा दुईवटा ठूला ठूला भवन निर्माण गर्दै आएको छ। मेडिकल सहित विभिन्न सेवाका लागि 2 तला अन्डरग्राउन्ड र माथि 10 तल्लाको एउटा भवन र आइसियु सर्जरीका लागि 7 तलाको अर्को भवनको निर्माण कार्य भइरहेको छ। ठाउँ अभावले सेवा दिन केही असहज भइरहेको अवस्थामा नयाँ भवन बनेपछि उपचार सेवा थप सहज र प्रभावकारी हुने कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुना झाको भनाइ छ।
नयाँ बिल्डिङबाट पनि जे सेवा भइरहेको छ त्यही नै सेवा हुने हो। हामीसँग मोर ठाउँ हुन्छ, बेटर तरिकाले गर्न सक्छौँ ठुलो। अनि त्यस्तरी ठाउँ अभाइलेबल भयो भने हामीले अझ त्यसलाई एक्सटेन्सिभ, जसो अहिले किडनी ट्रान्सप्लान्ट, कार्डियोलोजीको सेवाहरू होइन, जुन क्याथल्याबहरू त्यस्तोहरू राख्न सकेका छैनौँ नि त, मोडुलर ओटी त्यस्तोहरू राख्न सकेका छैनौँ, आइसियुको बेड बढाउन सकेका छैनौँ होइन। सो त्यो सबै चाहिँ एक्सटेन्ड हुन्छ, सेवा एकदमै थप प्रभावकारी बनाउँछ।
2079 साल पुसमा निर्माण सम्झौता भएको मेडिकल भवन आउँदो पुस महिनाभित्र र 2078 सालमा सम्झौता भएको अर्को भवन यो वर्षको कार्तिक महिनाभित्र सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ।
एउटा भवन केही महिनाभित्र सम्पन्न भए पनि मेडिकल भवन भने सम्पन्न हुन केही थप समय लाग्ने संघीय सहरी विकास तथा भवन निर्माण कार्यालय विराटनगरका प्रमुख प्रदीप कुमार सिंहको भनाइ छ।
एउटा बिल्डिङ त अब अन्तिम पटक म्याद थप भएको हो, त्यो चाहिँ अब सम्पन्न गर्नै पर्छ। अर्को यो ठुलो बिल्डिङको चाहिँ एक वर्ष चाहिँ म्याद थप्नुपर्छ भन्ने उहाँहरूको अहिलेदेखि नै डिमान्ड छ। किनभनेदेखि जुन बेलामा यो टेन्डर भयो र काम गर्न जब निर्माण व्यवसाय साइटमा आउनुभयो त्यो बेलामा त्यहाँ केही भवनहरू भत्काउन बाँकी थियो र लगभग एक वर्षको समय चाहिँ भवन भत्काउने लाग्यो। त्यति टाइम चाहिँ हामी थप्छौँ र त्यति टाइममै उसले सकाउने प्रतिबद्धता व्यक्त गरेको छ र त्यही हिसाबले यसले काम गरिरहेको।
300 बेडको सो अस्पतालमा दैनिक 800 देखि 1000 सम्म बिरामीहरू उपचारका लागि आउने गर्दछन्। नयाँ भवन बनेपछि सेवा लिन सहज हुने भएकाले समयमै भवनको निर्माण कार्य सम्पन्न हुनुपर्ने अस्पतालमा उपचार गराउन आउनुभएका मोरङ जहदा 2 का सुरज मण्डलको भनाइ छ।
बनेपछि फाइदा हुन्छ मान्छेहरूलाई, बिरामी सिरामी पनि टन्नै आउँछ हस्पिटलमा। यता चाहिँ अलि ठाउँ सानो भएर अलि गाह्रै नै भयो, चाँडै बन्यो।
कोशी प्रदेशकै सबैभन्दा ठूलो अस्पतालमा कोशी प्रदेशका मात्र नभएर भारतीय सीमावर्ती क्षेत्रका मानिसहरू समेत उपचारका लागि आउने गरेकाले अस्पतालको संरचना अहिले साँगुरिँदै गएको छ, जसका कारण बिरामीलाई समयमा बेड पाउन समेत समस्या हुने गरेकाले बन्दै गरेको संरचना समयमै सम्पन्न गर्नु आवश्यक देखिन्छ। कुमुद अधिकारी, रेडियो नेपाल, विराटनगर।
बैतडीमा आज जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। धनगढीबाट दार्चुलाको गन्नातर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा डिलासैनी गाउँपालिका 1 का चालक समेत रहेका 24 वर्षीय सन्तोष बहादुर राणा र सोही ठाउँका 32 वर्षीय किरण बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिनुभयो। जीपमा सवार अन्य 6 जना घाइते भएका छन्। घाइते मध्ये दुईजनालाई उपचारका लागि धनगढी पठाइएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकामा बाढीले क्षति पुर्याएका लघु जलविद्युतको मर्मतको काम आजदेखि सुरु भएको छ। गाउँपालिका वडा नम्बर 6 लेलेपको थाक्पा खोलामा आएको बाढीले लघु जलविद्युतको कुलो बगाउँदा 200 बढी घर परिवार विद्युत सेवाबाट वञ्चित भएका छन्। बाढीले ओलाङ चुङ्गोला जाने काठे पुलमा क्षति गरेसँगै यातायात सेवा पनि अवरुद्ध भएको छ। पहिरोले अवरुद्ध बनेको बैतडीको खोड्पे बजाङ जोड्ने जयपृथ्वी राजमार्ग अहिले सञ्चालनमा आएको छ। बैतडीको नाचनथली नजिक सडकमाथिबाट पहिरो खस्दा आज बिहानदेखि राजमार्ग अवरुद्ध थियो। सडक डिभिजन कार्यालय पाटनको डोजरको सहायताले पहिरो पन्छ्याएपछि दिउँसो 3 बजेदेखि सडक पूर्ण रूपमा सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिनुभयो। चन्द्रागिरी नगरपालिकाका दर्जनौं स्थानमा पहिरोको जोखिम देखिएको छ। यस वर्षको वर्षामा चन्द्रागिरी 1, 2 र 3 पहिरोको उच्च जोखिममा परेका छन् भने गत वर्ष असोजमा आएको अविरल वर्षाले पहिरो गएका वडा नम्बर 1, 2, 3, 5 र 9 का केही स्थान पुनः जोखिममा परेका हुन्। यसअघि पहिरोको समस्या नदेखिएका कतिपय स्थानमा पनि यसपटक पहिरो गई जनधनको क्षति हुने जोखिम रहेको नगरपालिकाको व्यवस्थापन शाखा प्रमुख भद्रा अर्यालले बताउनुभयो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपालमा नै बसेर अन्तर्राष्ट्रिय स्तरको शिक्षा आर्जन गर्न सकिने बताउनु भएको छ। आज काठमाडौँमा नेपाली कंग्रेस नागार्जुन नगरपालिका 2 ले आयोजना गरेको एसईई सम्मान कार्यक्रममा उहाँले युवा विद्यार्थीहरूलाई यथार्थ नबुझी लहलहीमा नलाग्न सुझाव दिनुभयो। उहाँले नेपालको शिक्षा क्षेत्रमा विगतको तुलनामा उल्लेखनीय प्रगति भएको पनि बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले अभ्यास गरिरहेको जनताको बहुदलीय जनवाद केवल एउटा राजनैतिक सिद्धान्त मात्र नभएर मानव कल्याण र सामाजिक न्यायका लागि मार्गदर्शन गर्ने दार्शनिक चिन्तन भएको बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले जबजका बारेमा उच्च शैक्षिक संस्थाहरूमा अध्ययन, अनुसन्धान र छलफल हुनुपर्ने बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रलाई समृद्ध बनाउने र नागरिकलाई सुखी बनाउने महान लक्ष्यलाई जबजले अघि बढाएको धारणा व्यक्त गर्नुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्राचीन सनातन धर्म र पूर्वीय सभ्यताले नेपाल र भारतलाई धार्मिक, सांस्कृतिक र जनस्तरको सम्बन्ध प्रगाढ बनाउन महत्वपूर्ण योगदान गरिरहेको बताउनु भएको छ। हनुमान ढोका दरबार संग्रहालय विकास समिति र स्वामी नारायण संस्था नेपालद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा सत्संग दीक्षा पुस्तकको लोकार्पण गर्दै उहाँले हाम्रो पहिचानका रूपमा रहेका अध्यात्म र विज्ञानलाई जोडेर अघि बढ्नुपर्ने आवश्यकतामा जोड दिनुभयो।
वर्षायाममा जंगल क्षेत्रमा विभिन्न प्रकारका च्याउ उम्रने गर्दछ, तर सबै च्याउ खान लायक हुँदैन। त्यसैले वर्षायाममा पाइने जंगली च्याउको सही पहिचान गरेर मात्र खानुपर्ने जानकारहरू बताउँछन्। सल्यानबाट संवाददाता दीपक शर्माको रिपोर्ट।
बागचौर नगरपालिका 4 का हेमन्त ओलीलाई गत वर्षको वर्षायामले नमेटिने याद दिएर गयो। हेर्दै खाउँ खाउँ लाग्ने जंगलमा उम्रेको च्याउ घर ल्याई पकाएर खाँदा आफू, भाइ र छिमेकका 3 सहित 5 जना बिरामी पर्नुभयो। तत्काल सल्यान जिल्ला अस्पतालमा ल्याएर उपचारपछि ज्यान जोगियो। उक्त घटनाले आफू मात्र नभई छिङ्गु गाउँ नै जंगली च्याउदेखि सचेत रहेको ओलीले बताउनुभयो।
च्याउ सेवनपछि उपचार चाहिँ जिल्ला अस्पताल सल्यान खलङ्गामा गरेका थियौँ र उक्त उपचारपछि यो हाम्रो गाउँमा चाहिँ एउटा नयाँ खालको एकदम पाठ सिकेका छन् यहाँका समुदायका मान्छेहरूले। कतै च्याउहरू खानुहुन्छ भने कृपया हजुरहरूले पनि च्याउलाई चाहिँ एकदमै किनेर चाहिँ सेवन गर्नुहोला।
बनगाड कुपिण्डे नगरपालिका 3 का खल बहादुर बुढालाई पनि जंगलमा उम्रेको च्याउ टिपेर खान भने निकै डर लाग्छ।
वन जङ्गलमा तपाईँको अहिले अब धेरै समाचारमा पनि आउने, तपाईँको मान्छेहरू पनि धेरै बिरामी हुने, मर्ने भएको कारणले अब अहिले हामीलाई च्याउ खान पनि अलिक डर लाग्छ।
नेपालमा 1300 प्रजातिका च्याउ पाइन्छन्। त्यसमध्ये करिब 110 प्रजातिका च्याउ मात्र खान योग्य छन्। सामान्य देखेको भरमा मात्र च्याउ विषालु वा खान योग्य हो भनेर छुट्याउन नसकिने च्याउ विज्ञहरूको भनाइ रहेको छ। नाचिनेको च्याउ नखानु नै उत्तम हुने तथा च्याउका बारेमा सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको वनस्पति अनुसन्धान केन्द्र सल्यानका प्रमुख तथा च्याउ विज्ञ डाक्टर मित्र पाठक बताउनुहुन्छ।
वनस्पति अनुसन्धान केन्द्र सल्यानले गाउँठाउँमा पुगेर विषालु च्याउको बारेमा विभिन्न पम्पलेट, पोस्टरहरू सार्वजनिक स्थानहरूमा टाँगेर किसानहरूसँग अथवा स्थानीयहरूसँग छलफल गरेर च्याउका फोटाहरू देखाएर यस्ता च्याउ खान हुन्छन्, यस्ता हुँदैनन् भन्ने हिसाबले हामीले सचेतनाका कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ।
स्वादको खोजीमा ज्यानको जोखिम लिने बेला होइन यो। जंगलको च्याउ चिन्न गाह्रो छ, तर चुक्दा क्षतिपूर्ति असम्भव हुन सक्छ। आउनुहोस्, आफै सचेत बनाऊ, अरूलाई पनि सचेत बनाऊ। दीपक शर्मा, सल्यान।
सभामुख देवराज घिमिरेले जनताको चाहना र आवश्यकताको आधारमा राजनैतिक दलहरूले नीति र नेतृत्व निर्माण गर्दै प्रभावकारी ढंगले अगाडि बढ्नुपर्ने बताउनु भएको छ। आज भक्तपुरमा सोमप्रसाद मिश्रद्वारा लिखित शक्ति राष्ट्रहरूका राजनैतिक दलहरू तुलनात्मक अध्ययन पुस्तक विमोचन कार्यक्रममा सभामुख घिमिरेले जनताको विश्वास जित्ने आधार निर्माणका लागि राजनैतिक दलहरू सक्रिय हुनुपर्नेमा जोड दिनुभयो। आकर्षक तलबको प्रलोभनमा पारी अल्बानिया पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 7 बस्ने उदयपुर त्रियुगा नगरपालिका 9 घर भएकी 35 वर्षीया विमला दनुवार र काठमाडौँ नागार्जुन नगरपालिका 1 बस्ने कास्की पोखरा महानगरपालिका 26 घर भएकी 48 वर्षीया रामकुमारी रोक्का मगर रहेको नेपाल प्रहरीले जनाएको छ। दनुवारले 4 जनाबाट 8 लाख र रोक्का मगरले 2 जनाबाट 2 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले बिहिबार ती दुवैजनालाई पक्राउ गरेको हो। पर्वतीय पर्यटक व्यवसायीहरूको छाता संस्था Trekking Agencies Association of Nepal टानले नेपाल चीन मितेरी पुल बगाउँदा कैलाश मानसरोवर जाने तीर्थयात्री समस्यामा परेको बताएको छ। टानका महासचिव सोनाम ग्याल्जेन शेर्पाले एक विज्ञप्ति जारी गरी गत मंगलबार बिहान लेन्दे खोलामा गएको बाढीका कारण पुल बगाउँदा कैलाश मानसरोवर जाने यात्रीहरू समस्यामा परेको बताउनुभयो। टानले मितेरी पुल बगाउँदा रसुवागढीबाट सड़क मार्ग हुँदै चीनको स्वशासित क्षेत्र तिब्बतको कैलाश मानसरोवर यात्रामा जाने नेपाली विदेशी तीर्थयात्री तथा पर्यटकहरू तिब्बत प्रवेश गर्नबाट वञ्चित हुनु परेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सागाइङ क्षेत्रको लिन्तालु गाउँस्थित एक बौद्ध गुम्बामा भएको हवाई आक्रमणमा कम्तीमा 22 सर्वसाधारणको मृत्यु भएको छ, जसमा 3 बालबालिका रहेका छन्। सशस्त्र द्वन्द्वका कारण विस्थापित सर्वसाधारण गुम्बामा आश्रित थिए। सन् 2021मा सैन्य कुपछि म्यानमा गृहयुद्ध सुरु भएको थियो। सागाइङ विद्रोहीको बलियो प्रभाव क्षेत्र मानिन्छ। यो क्षेत्र केही महिना अघि 7.7 रेक्टर स्केलको भूकम्पबाट पनि प्रभावित भएको थियो, जसमा करिब 3800 जनाले ज्यान गुमाएका थिए।
भारतको अहमदाबादमा भएको विमान दुर्घटना इन्जिनमा इन्धन आपूर्ति रोकिएका कारण भएको पुष्टि भएको छ। भारतको विमान दुर्घटना अनुसन्धान विभाग AAIB ले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विमानले उडानपछि अधिकतम गति लिएको केही सेकेन्डमै दुवै इन्जिनका स्विचहरू बन्द भएका थिए। भारतको अहमदाबादबाट बेलायतका लागि उडेको एयर इन्डियाको यात्रुवाहक विमान जुन 12 मा दुर्घटना हुँदा 260 जनाको ज्यान गएको प्रारम्भिक अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा विमान निर्माता तथा इन्जिन निर्माता कम्पनीको तर्फबाट कुनै प्राविधिक कमजोरी नदेखिएको जनाइएको छ। साथै विमान सञ्चालन सम्बन्धी सम्पूर्ण निर्देशनहरू पालना गरिएको पनि उल्लेख छ। दुर्घटनाको कारण अझै पूर्ण रूपमा पुष्टि भइसकेको छैन। अन्तर्राष्ट्रिय विज्ञ, विमान निर्माता कम्पनी, इन्जिन निर्माता तथा सम्बन्धित निकायहरूले अनुसन्धान जारी नै राखेका छन्। अब आर्थिक समाचार सुरेन्द्र मणि त्रिपाठीबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको आगामी आर्थिक वर्षको मौद्रिक नीतिले आन्तरिक अर्थतन्त्रलाई लयमा ल्याउने निजी क्षेत्रका विभिन्न संस्थाहरूले विश्वास जनाएका छन्। मौद्रिक नीति घर जग्गा, शेयर बजार जस्ता विषयमा खुकुलो हुनु समग्रमा आर्थिक गतिविधिलाई बढाउने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनुभयो। अध्यक्ष ढकालले महासंघले माग गरेका सबै कुराहरू पूर्ण रूपमा सम्बोधन नभए पनि यसअघि अनावश्यक रूपमा कडा गरिएका प्रावधानहरूलाई खुकुलो बनाइनु सकारात्मक भएको बताउनुभयो। यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मौद्रिक नीतिले वित्तीय नीतिको लक्ष्यलाई सहयोग गर्ने प्रयास गरेको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले 10% रकम तिरेर कर्जा पुनर्तालिकीकरण गर्न सकिने व्यवस्था गरिनु, शेरधितो कर्जाको सीमा 25 करोड पुर्याइनु र घर किन्नका लागि कर्जा सीमा 3 करोड गरिनुले मुलुकको अर्थतन्त्रलाई सबल बनाउन मद्दत पुग्ने बताउनुभयो। युवाहरूमा विदेशै जानुपर्ने फेसन चलिरहेका बेला देशका विभिन्न स्थानका केही युवाले भने गाउँघरमै कृषि तथा पशुपालन व्यवसायलाई विशेष रूपमा अगाडि बढाइरहेका खबरहरू आउने गरेका छन्। कैलालीको जानकी गाउँपालिका 9 का खेमबहादुर चन्दले करिब 9 बिघा जमिन लिजमा लिएर बाख्रा पालन गरी अहिले राम्रो आमदनी गरिरहनु भएको छ। यस्तै कपिलवस्तुको बहडिलवामा कृषि तथा पशुपालन सँगसँगै गर्दै आउनुभएका कृषकहरू हनुमान गौड, कुर्मिला मुराउ, सदानन्द कहार लगायतले गाउँमै बसेर राम्रो कमाइरहेको वडा सदस्य निरञ्जन यादवले बताउनुभयो। यस्तै मुस्ताङको टुकुचेका स्याउ किसान निरज तुलाचनले स्याउ खेतीबाट आफूहरूको जीवनमा राम्रो प्रगति भएको बताउनुभयो। पाल्पाको रामपुर क्षेत्रमा पनि पछिल्लो समय व्यावसायिक कृषि पशुपालन गर्नेको संख्या बढ्दै गएको र त्यसबाट जीवन स्तरमा सुधार भइरहेको रामपुरका गाई फार्म सञ्चालक गणेश आचार्यले बताउनुभयो। गरे आफ्नै ठाउँमा गर्न सकिन्छ भन्ने यस्ता उदाहरणबाट पाठ लिएर अघि बढ्न सक्ने हो भने मुलुकलाई समृद्धितर्फ लैजान सकिने भएकाले तीन तहकै सरकारले यसमा राम्रो पहल कदमी लिनु आवश्यक रहेको विज्ञहरूले बताएका छन्।
अब खेल समाचार रमेश टमटाबाट।
अखिल नेपाल फुटबल संघ एन्फामाथि विश्व फुटबल महासंघ फिफाले लगाएको कन्ट्रोल फन्डिङ हटाएको छ। फिफाले उपलब्ध गराउने आर्थिक सहयोगमा अपारदर्शिता र भ्रष्टाचारको आशंका गर्दै एन्फालाई फिफाले सन् 2021 मार्च 15 तारिकदेखि कन्ट्रोल फन्डिङ प्रणाली लागू गरेको थियो। फिफाले एन्फालाई दिँदै आएको आर्थिक सहयोगलाई आफ्नो नियन्त्रणमा राखेर नियमन गरी खर्च गर्न दिने गर्दथ्यो। एन्फाले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै फिफाले कन्ट्रोल फन्डिङ हटाएको उल्लेख गरेको छ। साफ U20 महिला च्याम्पियनसिप अन्तर्गत दोस्रो खेलमा नेपालले आइतबार घरेलु टोली बंगलादेशसँग खेल्दैछ। यसअघि नेपालले भुटान विरुद्ध शानदार जित निकालेको थियो। बंगलादेशको ढाकामा जारी च्याम्पियनसिपको पहिलो खेलमा नेपालले भुटानलाई 6-1 गोलले हरायो। शुक्रबार राति भएको एकपक्षीय खेलमा नेपालले पहिलो र दोस्रो हाफमा समान 3-3 गोल गरेको थियो। नेपालका लागि स्ट्राइकर पूर्णिमा राई एक्लैले 4 गोल गरेकी थिइन्। सोनु परियारले 2 गोल थपेकी थिइन्। नेपालमा रातमा आयोजना हुने एकमात्र 10 किलोमिटर दूरीको नेपालगञ्ज नाइट रन अब विश्व दौड मञ्चमा पहुँच बनाउँदै Association of International Marathon and Distance Race एम्समा औपचारिक रूपमा आबद्ध भएको छ। संविधान दिवसको अवसर पारेर हरेक वर्ष असोज 3 गते राति सुर्खेत रोडमा आयोजना हुने यो प्रतियोगिता गत वर्षदेखि सुरु गरिएको थियो। यो आबद्धतासँगै नेपालगञ्ज नेपालकै पहिलो सहर बनेको छ, जहाँ एम्सद्वारा मान्यता प्राप्त दुई इभेन्टहरू धारा नेपालगञ्ज म्याराथन र नेपालगञ्ज नाइट रन हुने त्यहाँबाट हाम्रा संवाददाता नवीन गिरीले जानकारी दिनुभयो।
अब मौसम। आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 31.2 डिग्री सेल्सियस, न्यूनतम 20.3 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 30.7 डिग्री सेल्सियस, न्यूनतम 21.5 डिग्री सेल्सियस, वर्षा 10.7 मिलिमिटर। पोखराको अधिकतम 33.5 डिग्री सेल्सियस, न्यूनतम 25 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 33.8 डिग्री सेल्सियस, न्यूनतम 24.7 डिग्री सेल्सियस, वर्षा 3.8 मिलिमिटर र दिपायलको अधिकतम 36.5 डिग्री सेल्सियस, न्यूनतम 24.7 डिग्री सेल्सियस, वर्षा 3.1 मिलिमिटर। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा इलामको माईनगर अस्पताल र झापामा भागीरथा न्यौपाने अस्पतालको उद्घाटन। विकास निर्माणको काममा सहभागी बन्न सबैमा प्रधानमन्त्रीको आग्रह। आगामी वर्षको मौद्रिक नीतिले मुलुकको अर्थतन्त्रलाई लयमा ल्याउने उद्योगी व्यवसायीको विश्वास। म्यानमारको एक बौद्ध गुम्बामा भएको हवाई आक्रमणमा परी कम्तीमा 22 जनाको मृत्यु र विश्व फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघमाथि लगाएको कन्ट्रोल फन्डिङ हटायो।